नमस्ते, मेरो आन्टीको दाजुभाइ साथीभाइ प्याज प्याजको बेला आज तपाईँलाई फेरि पनि स्वागत छ है। र आज चाहिँ अब चाहिँ म सौदा गर्न गएको, किनभने चाहिँ भोलि ओमा आउँदैछ, ओमाको बिमार भएको छ है, के हुन्छ कसो हुन्छ है, अब अहिले म भन्दैछु बिस्तारै है। म साथीहरू जाम चाहिँ आज चाहिँ खतरै छ, हेर्दै यतिको जाम चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यता जाम छैन भनेको साथी, उकालो जाम छैन भनेको हेर्नु त झन् उकालो झन् जाम रहेछ। ल साथी, सौदा गरेर चाहिँ आइस हेर्नुहोस्, सौदा है के के लिएर आएको छु देखाउँछु तपाईँहरूलाई है। अब भोलि ओमा आउँदैछ, ओमाको किन आएको अहिले म तपाईँलाई बिचमा भन्छु ल। अब आज पुरा काम छ मेरो। अब ओमा आउँदाखेरि रुम कस्तो बनाउँछु तपाईँलाई थाहै छ है। पहिला चाहिँ यो मैले कहाँ राखिहाल्नु पर्ने छ। साथीहरू, सौदा चाहिँ यहाँ राखिसकेको छु। आज गरम कस्तो छ तपाईँलाई थाहै थियो है। अब चाहिँ म यो सबै थन्को मन्को गर्छु है, के के ल्याएको थिएँ पनि देखाउँछु है। मेरो स्टोर रुम निकालौँ अब। स्टोर रुमबाट पहिला चाहिँ यो यहाँ राखौँ। प्याज छ, ए प्याज धन्न रहेछ नि, मैले प्याजै थिएन जस्तो लाग्यो। पहिला चाहिँ मैले के के लानुपर्छ, यो तपाईँको अन्डा हो, अनि यहाँ मैले टमाटर ल्याएको छु। टमाटर बेसी ल्याउनु पनि हुँदैन साथी हो, कि होइन भन्नु त, यहाँ बिल्लीले एट्याक गर्छ, बिल्लीले अरे मुसोले ऱ्याटले एट्याक गर्छ हो। टमाटर ए बेसी त ल्याएको छैन, कम्ती कम्ती ल्याउनुपर्छ। यो टमाटर भयो, यो चामल हो, यो चिकन अहिले खानुपर्छ हो, यो अन्डा भोलि उमाको लागि बिहानको लागि ब्रेकफास्टमा अन्डा र के बनाइदिउँ। औमा किन आएको तपाईँलाई अहिले म बिचमा भन्छु, बिचरा दशा लागेको छ मलाई भने नि साथी, मेरो दशाले गर्दा औमालाई पनि पिरोल्दैछ। साथी चिकन पनि खनाइ खुनाइ गरिहालेको, मलाई बेस्ट चाहिँ खुट्टा चाहिँ चाहियो चाहियो मलाई हो। अब सबभन्दा पहिला चाहिँ म यो खनाइ मनाइ गरिरहेको छु। म भातको मेलोमेसो गरिहाल्नु पऱ्यो साथी हो है। अन्त अलिक साफसुग्घर पनि गर्नुपर्छ, सफै छ कि तर अलिक मैले चाहिँ अलिक चिटिक्कै खोज्छ, यो सिनिक्कै बनाउनुपर्छ। भोलि बिहान फेरि आएको बित्तिकै औमा यहाँ यहाँ गर्छ। यो ग्यास पनि बालिहाल्नुपर्छ। ल जय अग्निदेव। अन्त यो भात पनि बसाइहालेको छु, यहाँ चिकन दुइटै पारेर राख्छु, त्यहाँबाट यो सानो सिनिक पार्छु होइन। यो एक्सट्रिम लेभलसम्म गरिब भएको चाहिँ यस्तो हुन्छ। सनस्क्रिन पनि यो खालको अपरेसन गरेर लगाइदिएको हो, एउटा छैन हेर्नु। चिल्लो मिठो भातहरू पाउँदा चिल्लो थाल बनाउँछ नि, त्यस्तै बनाएर छोडेको। ल साथी, यो अहिले मासुमा हाल्नुपर्छ। यो मैले बेस्ट चाहिँ मेरो के ल्याएको छु भन्दाखेरि चाहिँ तपाईँको यो अन्डा यहाँ हालिराखौँ। यहाँ पनि छ अस्तिको अन्डा, मेरो अन्डा चाहिँ होइन, कुखुराको अन्डा हो। यो पोस यता अब के के छ मैले हाल्नुपर्ने, यो भोलिलाई भइहाल्छ। टमाटर समाटर हो। मैले बेस्ट चाहिँ के के ल्याएको छु भन्दाखेरि हामी बुढाबुढीलाई मनपर्ने कुरा यो चाहिँ मेरो सकिरहेको थियो। यो मन्दिरकोमा जाँदा अस्ति लिएर आउनु पर्ने रहेछ हो, बिर्सिहालेँ फेरि म तल जाँदा थियो। यो चाहिँ के भन्नु त अब ढान्टा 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 खुल्जा सिमसिम खुल्जा सिमसिम खुल्जा सिमसिम सिमसिम डल्ले खोर्सानी। This is world famous, उयो के भन्नु त वर्ल्ड फेमस जेमा पनि मिल्ने आलु। अनि अर्को कुरा हेर्नुहोस्, एपिक यस मेरो मनी प्लान्ट, यसको चाहिँ उम्रिसक्यो हेर्नु न। अहिले म यसको मुन्टा खान्छु भोलितिर। यो यहाँ उम्रोस्, यहाँ यो हाल्नु, यहाँ खनाइदिउँ है। अब यो खोर्सानीलाई चाहिँ कहाँ राखौँ भने चाहिँ मैले यहाँ राखिदिनु पऱ्यो खोर्सानी। यो काटुन पकापकी गरेर साफसुफ अन्त लगाइदिइहाल्नुपर्छ। यो हल्का फ्रेस पनि भयो। इस, मेरो पानी उम्रियो, book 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 पानी खानुपर्छ, तातो पानी हो। अन्त यो पानी खाइन्जेल तपाईँको म के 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 गरिहाल्छु होइन। अब यो मासु त एकैछिनमा पाकिहाल्छ। अन्त मैले यहाँनिर हल्का सनाक पनि गरिदिइसकेको छु। त्यो गफै गफमा यस प्याज पनि काटेर रेडी बनाइदिइसकेको छु है। अब मैले यहाँ गफ लडाउँदै गर्नु पऱ्यो, मेरो फोन पनि चार्ज गर्दै गर्नुपर्छ। तपाईँहरूसँग गफ लडाउँदै है, फोन सोन चार्ज गर्दै है। र औमा चाहिँ किन आएको भन्दाखेरि साथी हो, औमाको चाहिँ के भएको छ भन्दा चाहिँ तपाईँहरूलाई म बिस्तारैसँग भन्छु है। अब आज त आइपुगेको छैन है, अब भोलि बिहानै आइपुग्छ। र औमाको चाहिँ यो आँखा र यो ओठ चाहिँ प्यारालाइज भइरहेछ अचानक। हिजो बेलुका राम्ररी सुतेको, बिहान उठ्दा चाहिँ त्यस्तो भइरहेछ अरे। यो मुख चाहिँ अहिले अप्ठ्यारो पनि हुँदैछ अरे, यो बाङ्गी जस्तो भइरहेछ अरे। यो आँखा त हाम्रो आँखा त यसो गर्दा ब्लिङ्क हुन्छ नि, चिमचिम चिमचिम हुन्छ नि, उसको त यो आँखा यस्तो मात्रै हुन्छ खालि, यसो चिमचिमै हुँदैन त्यो, मतलब त्यो चिमचिममा पर्नै छैन अरे हो। त्यही गर्दा गफ गर्दा भातमा सिटी पनि लाग्यो है। र मेरो ठुलो बारा है, मेरो डक्टरहरू कोही हुनुहुन्छ भने मेरो ठुलो बाराहरूलाई कसलाई त्यस्तो भएको छ भने प्लिज सजेस्ट गरिदिनुहोस् है। हाम्रो मलाई के भएको है, त्यस्तो डेन्जर हो कि होइन है।
सम्झाउनु कस्तो लाग्छ नि, अस्तिको दिन बाबा बिमार भएको थियो है हाम्रो, बिचरा बाबा त जाति भयो, ओमाको हिजो आज फेरि त्यस्तो भयो ओमा हो। अब भोलि आएर म देखाउँछु के भएको है। भोलि चाहिँ अब ओमालाई हस्पिटल लानुपर्ने छ र ओमा आउँदैछ है बिचरा। अब गफ गफ गर्दै मात्रै हुँदैन, अब म चाहिँ मासु पकाउनुपट्टि लागेकै साथी हो है। आज फेरि गान्तोकमा यस्तो डरलाग्दो गरम थियो कि है, तपाईँहरूलाई थाहा छ कस्तो चाहिँ गरम थियो आज गान्तोक चाहिँ, त्यो 5-6 वटा घाम लागेको थियो। ल साथी हो, मासुको लागि तेल पनि हालिदिनु पर्छ है। आज त फ्राई नगरिकन एकैचोटि यसरी पकाउनु पऱ्यो है। र आज चाहिँ यसो तपाईँहरूलाई यसो दुःख सुख गफ गर्दै, तपाईँहरूसँग गफ गर्दै, कुकिङ गर्दै, भ्लग गर्दै पनि साथी हो। अन्त यसो ओमाको कुराहरू पनि सेयर गरिदिएको। अब म कसलाई कुरा गर्नु है, भोलि कोसँग सेयर गर्नु, तपाईँहरू त छ मेरो है युट्युब फ्यामिली है। कतिजना मेरो यस्तो सपोर्ट गर्ने डाई हार्ड सपोर्टरहरू पनि छ मलाई, यस्तो मेरो आफ्नै मान्छेहरू जस्तो है भन्नु पऱ्यो भने मलाई एकदम धेरैजनाले मलाई युट्युबको थ्रुबाट मलाई सपोर्ट गर्नुहुँदैछ। मेरो यो अब यो मेरो यस्तो मतलब यो मेरो यस्तो एकदम जिन्दगीमा सबसे वर्स्ट सिचुएसन हो मेरो जिन्दगीमा। अहिले यस्तो अब्सटेकलहरू आउँदैछ है, मैले फेस गर्दैछु जीवनमा। अहिलेसम्म त्यस्तो चाहिँ मलाई कहिल्यै भएको थिएन। अहिले न मेरोमा पैसा रुपियाँ हुन्छ, जति मिहिनेत गर्दा पनि हुँदैन, दशा लागेको के लागेको है, खै के भएको भएको साथीहरू। त्यही माथि ओमा बिमार भएर कस्तो टेन्सन लागेको छ। भोलि अब आउँछ, तपाईँलाई देखाइ पनि दिन्छु है। अब गफ नगर्नु, फेरि म त इमोसनल भइहाल्छु। सब्जीपट्टि फोकस दिनुहोस् है। मेरो टेक्निक चाहिँ यही हो साथीभाइ, तेल खरी खरेन चाख्ने चाहिँ यहाँबाट सुरु गर्छु म जहिले पनि। ल तेल पनि खऱ्यो पटटट। अब एकदम देशी स्टाइलले प्याज हालिदिनु पऱ्यो होइन साथी हो। यो चिकनले कहिले मलाई यहाँ पसाउने भन्दैछ पासाङ दाजुले, चिकनले बोलाएको बोलाएको छ। आज चाहिँ मेरो एकदम स्पेसल कुकिङ है साथी हो तपाईँहरूको लागि है। के गरौँ कसो गरौँ भने केही न केही काम त गर्नु पऱ्यो, तपाईँहरूसँग गफ मात्रै गरेर भएन है। अन्त यस हल्का कुक गर्दै तपाईँहरूसँग गफ गर्दै खानापिना पनि पकाउने है। अन्त यो मेरो सानाक छिमेक पनि भइहाल्यो है। अघि भनिहालेँ मेरो लाइफमा चाहिँ कस्तो कस्तो दुर्घटनाहरू घटनाहरू घट्दैछ साथीभाइ हो है। त्यो म चाहिँ भएको छैन, मैले गर्दा मेरो नजिकको मान्छेहरू पुरा बिमार हुँदैछ साथीहरू। खै के भएको हो योपालि, यो 2026 चाहिँ मेरो एकदम वर्स्ट भन्दा पनि वर्स्ट इयर हो। अब सबसे घिनलाग्दो साल मेरो यो 2026 भइरहेको छ है। केही चित्तको कुराहरू पनि पुग्दैन होइन, कति मिहिनेत गर्छु कहिले पैसा रुपियाँ पनि अड्किँदैन है, रहँदैन। अब अलिक पैसा रहला जस्तो भयो केही न केही केही न केहीले गइहाल्छ साथीभाइ। खै के भएको हो। यसो तपाईँहरूले पनि प्रेयर गरिदिनुहोस् मेरो यसो ठुलो बडाहरूले है। यस्तो यो प्याजलाई चाहिँ हल्का ब्राउन हुनुन्जेल चलाउनुपर्छ, राख्नुपर्छ, त्यहाँबाट चिकन हालिदिनुपर्छ। ल साथीहरू, अब चाहिँ चिकन हाल्ने बेला भयो है। यो चिकन चाहिँ यसो हाल्यो भने चाहिँ के हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई अहिले म लास्टमा देखाउँछु ल। म चाहिँ यसरी पकाउँछु प्रायः जस्तो। अनि मेरो बेस्ट चाहिँ यही हो, खुट्टा चाहिँ मेरो बेस्ट हो। मलाई मासुभरिमा खुट्टा चाहिँ पुरा मनपर्छ, एउटा खुट्टा चाहिँ हुनैपर्छ है त साथीहरू। यसरी पकायो भने चाहिँ के हुन्छ भनेको साथी हो, यो मासु पनि पाक्छ, साथै साथमा यो मासु पनि फ्राई पनि हुन्छ मजाले, त्यो फ्राई गरिबस्नु पर्दैन होइन। म चाहिँ यसरी पकाउँछु, अब आफ्नो आफ्नो स्टाइल हो पकाउने है। तपाईँहरूको कस्तो छ के छ है, यसो कमेन्टमा भनिदिनुहोस् मेरो कुकिङ स्टाइल कस्तो लाग्छ तपाईँहरूलाई है। ल आज मैले किन भिडियो, मलाई मुडै थिएन मेरो भिडियो गर्नु कि, मलाई त्यो ओमा त्यस्तो भयो भनेर उठे सुनेर यो बिहान उठेको बित्तिकै तपाईँलाई ओमा त आँखामा यस्तो बिचराको आँखा पनि झिम्केको थिएन होइन, यो ओठ पनि यसो यसो बाङ्गो बाङ्गो भएको थियो होइन, मेरो यस्तो भएर यस्तो लाग्दिएको नि बिचरा हो, रुँदै थियो ओमा के भयो मलाई यस्तो भने होइन। अनि मैले भनेको केही भएको छैन, त्यस्तो केही हुँदैन भनेर चाहिँ भोलि तुरुन्तै यहाँ आउनु भनेको छु। अन्त भोलि आएर चाहिँ अब उसलाई यसो हस्पिटल लिएर जानुपर्छ, के हो कसो हो है। भरे प्यारालाइसिस हुने त बेला होइन, भरे त्यतिकै त्यतिकै बढ्दै गयो भने प्रब्लम हुनसक्छ होइन। अब यसलाई यसरी हल्का चलाउनुपर्छ, हेर्नु मजाले फ्राई हुन्छ। यसरी चिकन पकाउनु चाहिँ साथी हो, यो हल्दी चाहिँ हाल्नु हुँदैन भनेपछि देख्नुभयो, हल्दी मसला अहिले हाल्नु हुँदैन। यो फ्राई के हुन्छ भने हल्दीहरू हाल्यो भने तपाईँको यहाँ पुरा टालिन्छ कि, अन्त मजाले यो मासु फ्राई हुनु पाउँदैन। यो प्याज पनि पाक्छ, साथसाथै यो मासु पनि हल्का फ्राई भएर तपाईँको मासु पनि पाक्छ हो। त्यहाँबाट हेर्दै गर्नु न कसरी पकाउँछु म है। ल साथीहरू, अब चाहिँ यसमा यो लसुन हाल्ने बेला भयो होला है, हल्का म कुचाउँछु। ल साथीहरू, अब लसुन चाहिँ यसरी हालिदिनुपर्छ झट्टै।
मेरो चाहिँ मसला यो एकदम साथी हो, लसुन अदुवा मात्रै हो मेरो मसला, अरू चाहिँ म केही हाल्दिनँ, किनभने चाहिँ तपाईँको अर्ग्यानिक पकाउँछु नि म चाहिँ। हिसाबले यसरी चलाइदिनुपर्छ, मिक्स गरिदिनुपर्छ हल्का। यो चिकनको पानी है साथी, तेल होइन। तपाईँहरूले तेल बेसी हालेर खाना बनाउँदा पनि हुन्छ, तेल कम्तीमा उयो फ्राई गर्दा पनि हुन्छ होइन। त्यो चाहिँ अब तपाईँहरूको माथि हो, तपाईँहरूको माथि हुन्छ है। यसरी हुन्छ साथीभाइ फ्राई यसरी नै। तपाईँलाई म एउटा विङ्स देखाइदिन्छु कस्तो फ्राई भएको छ मेरो। देख्नुभयो यसरी मजाले अझै यो भएको छैन है। यसलाई म तपाईँलाई रेडी बनाएर देखाउँछु कस्तो हुन्छ है। अरूभन्दा मलाई यो खानासाना त पकाउनु त केही छैन है साथीभाइ। भोलिको टेन्सन लागिरहेछ अब मलाई लगेर है, डक्टरले के भन्नुहुन्छ है। ल साथी हो, लसुन पनि पाक्यो है, चिकन पनि अब 50% भइसक्यो पाकेको। अन्त अब चाहिँ मैले के गर्नु पऱ्यो, यो टमाटर चट्टै टमाटर हालेर राख्नुपर्छ। तपाईँहरूले छोप्दा पनि हुन्छ है, नछोपेर त्यतिकै पकाउँछु भन्दा पनि हुन्छ, तर म चाहिँ छोप्छु होइन। यसो अब टमाटर हालेपछि चाहिँ तपाईँलाई यसरी एक राउन्ड यसरी चलाइदिनु पऱ्यो नि चिकनलाई, मजाले मिक्स होस् न है। यो साथीहरू गफ गफ गर्दा गर्दा पनि भात पाकिसक्यो, अब चिकन पनि अलमोस्ट पाक्न आँटिसक्यो है। यता सनाक सिनिक सनाक सिनिक सनाक सिनिक गफ पनि पारिहाल्यो है। र साथीभाइ तपाईँहरूले यसो साथ सपोर्ट र माया दिनु चाहिँ नबिर्सिनुहोस् है। म चाहिँ यो अहिले चाहिँ अब यस्तो तपाईँहरूलाई बोरिङ पनि हुँदै होला है, मैले भ्लग कन्टिन्यू गर्नुको लागि यसो अब तपाईँसँग यस्तो गुप्तको गफ पनि गर्नुको लागि चाहिँ मैले अन्त हल्का यो खाना बनाउँदै तपाईँसँग गफ गरेको नि त है। अन्त ओमाको त्यो कुरा पनि तपाईँहरूलाई भन्नु थियो भन्दै है। अन्त अब भोलि के हुन्छ कसो हुन्छ तपाईँलाई भोलि त ऊ आउँछ है, तपाईँहरूले पनि देख्नुहुन्छ है के भएको रहेछ है। ल साथीहरू भात पनि पाक्यो। अब यो भातलाई चाहिँ म हल्का चलाउनुपर्छ, किनभने चाहिँ अब मासु पनि पाक्दैछ है। म साथीहरू भात पनि क्या मजाको भइसक्यो न, भात पनि एकदम अब चलाइ पलाइ गरिदिएँ है मैले। मलाई चामल चाहिँ त्यो अरू चामलभन्दा पनि एलएस चामलै मनपर्छ कि म एलएसै खान्छु। आधी टोक्री हालेको पनि बढेर यत्रो हुन्छ। फेरि यो भात चाहिँ मलाई अरू चामलभन्दा मिठो लाग्छ। ल साथीहरू मेरो चिकन पनि पाक्यो। अन्त हल्का यसो ग्रेभी बनाइदिएको नि त है। यो साथीहरू हल्का ग्रेभी बनाएर कसो देख्दैछ है तपाईँहरूलाई कमेन्टमा भनिदिनुहोस् है। अन्त मेरो कुकिङ भ्लग कस्तो लाग्यो साथी हो है। र आज चाहिँ मैले त्यो कुकिङ भ्लग भन्दा पनि तपाईँहरूलाई सानो सजेसन माग्नुको लागि भिडियो बनाएको, किनभने चाहिँ उमाको मैले अघि यो आँखा र यो ओठ प्यारालाइज भयो नि, अब कसैलाई कतिजनालाई थाहा होला मेरो युट्युब फ्यामिलीलाई, यसो तपाईँहरूले हामीलाई सजेस्ट गरिदिनु सक्नुहुन्छ है। ENT देखाउनु कि मेडिकल देखाउनु भोलि है, तपाईँहरूले प्लिज यो कमेन्टमा भनिदिनु कि यो चाहिँ एकदम तपाईँहरूलाई अब त्यो चाहिँ केमा देखाउँदा चाहिँ एकदम ठिक होला है, मतलब कुन चाहिँ उयोमा डिपार्टमेन्टमा मेडिकल देखाउनु कि अब आईको देखाउनु कि होइन, आँखाको सिधै के को देखाउनु, तपाईँले यसो सजेस्ट गरिदिनुहोस् है, कुन चाहिँ डक्टरलाई देखाउँदा चाहिँ ठिक होला है। र साथीभाइ हो अब भोलि ओमा आएपछि भेटौँ है। आज त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु, गल्ती भयो भने माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जस्तो नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye, love you all.